हजुरहरूलाई बेथेको साग मनपर्छ भने यता मसीमा आउन सक्नुहुन्छ है। यहाँ जति पनि छ ल हेर्नुहोस् है, मैले यो पुरै जरैबाट उखाल्दैछु। अनि यता कान्छी साग पनि छ। हजुरहरूले माछा मासु केही खानुहुन्न भने उहाँहरूको लागि चाहिँ यो माछा मासुभन्दा नि बढी प्रोटिन दिन्छ यो कान्छी सागले। ल हेर्नुहोस् है, म यसरी उखाल्दैछु। हजुरहरूलाई पनि मनपर्छ भने कमेन्ट गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ। यदि हजुरहरू जापानवासी हुनुहुन्छ भने यहाँ म भएको ठाउँमा आएर लग्न सक्नुहुन्छ यदि साग मनपर्छ भने। हुन त हजुरहरू जापान आइसक्नुभयो, सागसब्जी त्यति मन पर्दैन होला नि हजुरहरू दाइ। ल हेर्नुहोस्, ल हेर्नुहोस् कति छ कति। ल हेर्नु, यी कान्छी साग पनि टन्नै छ। यहाँ सब मैले गोडेर फाल्दैछु। ल हेर्नुहोस्, ल हेर्नु, बाक्लो पनि भयो। अनि उता पनि जति पनि छ के। ल हेर्नु, ल हेर्नु कति छ कति। हजुरहरूले मन पराउनुहुन्छ कि पराउनुहुन्न कमेन्ट गरिदिनु होला। हजुरहरू बसेकोतिर चाहिँ नि सागसब्जीहरू लगाउनु भएको छ कि छैन। यहाँ फुल पनि लगाएको छु मैले कि। ल हेर्नुहोस्, टन्नै छ, कति खाने यो साग। ल हेर्नुहोस्, मलाई सागसब्जी बढी मनपर्छ। ल हेर्नुहोस्, मैले यति गोडेँ। ल हेर्नुहोस् अझै कति छ यहाँ।